अगाडि एउटा कुरा गर्छ र पछाडि एउटा कुरा गर्छ, यो मान्छेको सङ्गत नगर्नु। धेरै कुरा काट्ने मान्छेको पनि सङ्गत नगर्नु। चिप्लो घसेर बोल्ने, ठिक्क पार्ने ज्ञान दिने, अलि पत्र गएपछि फेरि अरूसँग अर्कै अरूसँग अर्कै कुरा गर्ने, यो मान्छेको पनि सङ्गत नगर्नु। मनमा धेरै कुरा राख्ने, फ्याङ्ग बाहिर नभन्ने, पकपक भन्ने मान्छेको पनि कुरा बुझ्न सकिँदैन, सङ्गत नगर्नु। गल्ती गरेको गरे गर्ने अनि माफी मागेको मागै गर्ने, गल्ती गरेको गरे गर्छ, माफी मागेको मागै गर्छ, यो मान्छेको पनि सङ्गत नगर्नु। जतिचोटि भने पनि लाग्दैन, फेरि आफ्नो बानी छोड्दैन भने यो मान्छेको पनि सङ्गत नगर्नु। जो मान्छे तपाईँको अगाडि एउटा कुरा गर्छ, अलि पछाडि गएर अर्को कुरा गर्छ, यो मान्छेको सङ्गत नगर्नु। अनि आफू ठुलो मान्छे बन्छु, सबै आफू खाउँ, अरूलाई केही पनि नदेऊ र अरूको पाए सबै लिइदिउँ, यो मान्छेको पनि सङ्गत नगर्नु। गुरुदेवको सेवा गर्दैन, गुरुप्रति तपाईँको चाहिँ मान र सम्मान गर्दैन, यसको पनि सङ्गत नगर्नु। तपाईँको लाने फेरि अरूसँग गएर अर्को कुरा गर्ने, लगेको लगे गर्ने, तपाईँको खाएको खाइ गर्ने, तपाईँको खाने तर अरूसँग गएर मिल्लिने, खाना तपाईँकोमा आउँछ, लान तपाईँकोमा आउँछ, तपाईँको कुरो फेरि अरूसँग गर्छ, यस्तो मान्छेको पनि सङ्गत नगर्नु। मुखबाट एउटा कुरा हुन्छ, व्यवहार अर्को कुरा हुन्छ। तपाईँलाई छुरा हान्ने काम गर्छ, तपाईँको सक्दिन पाए हुन्थ्यो, अगाडि तपाईँ नै राम्रो हो भन्छ, तपाईँको पछाडि खराब हो भनेर यस्ता नेगेटिभ कुरा गरेर हिँड्ने मान्छे जीवनमा कहिले पनि सुध्रिँदैन। हजुरको भएको बुद्धि पनि भ्रष्ट हुन सक्छ। यस्तो मान्छेदेखि आजै होसियार रहनु, कहिले पनि सङ्गत नगर्नु।